भेट गर्ने तपाईँहरूको कार्ययोजना थियो, के तपाईँले डिएमसँग भेट गर्नुभयो?
हामीहरू डिएमको अफिसमा गएको थियौँ, यहाँ शशी बहिनी र म।
हजुर हजुर
अन्त उहाँ हुनुहुँदैन रहेछ, यसकारण उहाँको कन्फिडेन्सियल जुन चाहिँ हुनुहुन्छ असिस्ट्यान्ट डिस्ट्रिक्ट मेजिस्ट्रेटको, उहाँलाई हामीले त्यो जुन चाहिँ हाम्रो एउटा मेमोरेन्डम थियो त्यो हामीले दिइवरिकन आयौँ अनि उहाँले रिसिभ पनि गरिदिनु भयो।
हजुर। अच्छा, के के कारणले चाहिँ तपाईँहरूले यो मेमोरेन्डम दिनु जानुभएको थियो तपाईँ?
यो स्पेसली हामीले त्यो सोसियल मिडियाबाट सुन्यौँ, एकदमै आशाको चाहिँ एकदमै नराम्रो एउटा कन्डिसन रहेछ भनिवरिकन, अनि त्यसलाई नै चाहिँ हामीले लियौँ।
हजुर
कारण आशामा त तपाईँलाई याद छ, very productive age, more or less 25 to 45 इयर्सको हाम्रो वुमेनहरूले काम गर्छ र हामीहरू नारी भएको कारणले चाहिँ हामीहरूले उनीहरूको लागि भोइस गर्नुपर्छ भनिवरिकन त्यही कुराहरू हामीले लिवरिकन हामी गएको थियौँ।
हजुर। अच्छा, तपाईँहरूले यो सोसियल मिडियामा चाहिँ आशाको चाहिँ के सुन्नुभयो?
माथि रिम्बिक केसमा उहाँ भन्दै थियो, उहाँले स्पेसली अनरेरियम उहाँले पाएको छैन, उहाँहरूको त्यो पिपी केही छैन होइन, त्यो जुन चाहिँ ग्लोभ्स एन्ड मास्क दिँदैछ it's of एकदम नराम्रो क्वालिटीको छ भनिवरिकन, अन्त they have to go to quarantine center त्यो भनिवरिकन।
हजुर हजुर। अच्छा अच्छा, यो पहाडमा आशाकर्मीहरू टोटल कति जस्तो रहेछ म्याडम?
त्यो चाहिँ मैले फिगर निकाल्ने मैले ट्राई गरेको थिएँ, I am still on the process.
हजुर। अच्छा, आज तपाईँले डिएमसँग त भेट्नु जानुभयो, तर तपाईँहरूको डिएमसँग भेट भएन। अब फर्दर तपाईँहरूको कार्यक्रम के छ? अब यो विषयले के गर्नु चाहनुहुन्छ?
यो गरिवरिकन हामीले will give, किनभने यो त हेल्थमै पर्छ, नेसनल हेल्थ मसिनमा नै पर्छ।
हजुर
यसकारण हामीले उनीहरूलाई लाइक हामीले एमपीलाई दिएको छौँ, कारण यो त गभर्मेन्ट अफ इन्डियाको एउटा स्किम पनि हो।
अच्छा हजुर।
यसकारण त्यसो गर्दा चाहिँ उहाँले उता भोइस गर्नुहुन्छ भनिवरिकन, अनि यहाँनिर चाहिँ हामी हाम्रो हेल्थ सेक्रेटरी अन्त उहाँलाई चाहिँ हामीले यही नै हामी मेमोरेन्डम के चाहिँ भएको छ भनिवरिकन हामीले दिन्छौँ।
अच्छा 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 म्याडम, एउटा कुरो जस्तो अब यो तपाईँले भन्यो भने यो आशाकर्मीहरू जतिजना छ उनीहरू सबै महिलाहरू हुन् र उनीहरूले यो मास्कहरू भयो, यो अरू सुरक्षा कवचहरू सही रूपमा भएको छैन भन्ने जो तपाईँले भन्नुभयो, के तपाईँलाई लाग्छ कि बङ्गालमा यो स्वास्थ्य विषय लिएर के उचित व्यवस्था के छैन जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, म त्यो त न्युजमा मात्रै मैले हेरेको होइन, त्यहाँदेखिको म अरू ठाउँको भन्नु माग्दिनँ।
हजुर हजुर
तर यहाँ मैले दार्जिलिङमा मेरो पहाडमा नै हेर्दा, किन म पहाडमा नै कन्फाइन गर्नु चाहन्छु, जुन चाहिँ एउटा व्यवस्था हुनुपर्ने स्पेसली यो हाम्रो कोभिड-19को लागि, त्यो चाहिँ म अस्ति इभन बतासियामा पनि गएको थिएँ त्यहाँनिर क्वारेन्टाइनमा, किनभने मलाई भन्यो सबजनाले यहाँ राम्रो व्यवस्था छैन मिस, एकखेप गएर तपाईँले हेरिदिनुहोस् न भनिवरिकन।
हजुर हजुर हजुर। अच्छा
त्यति बेला चाहिँ एकदमै व्यवस्था राम्रो थिएन त्यति बेला चाहिँ।
अच्छा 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 म्याडम, यो स्वास्थ्य विभाग स्वयं सिएमको हातमा छ, मुख्यमन्त्रीको हातमा छ। अब यो मुख्यमन्त्रीलाई के तपाईँले एपिल गर्नुहुन्छ, उहाँलाई पनि पत्रचार गर्नुहुन्छ?
हामी त उहाँलाई गर्छौँ, किनभने सब स्टेटको हेडको डिपार्टमेन्ट त उहाँ नै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
अन्त हामी त सी बिङ अ वुमेन, हाम्रो वुमेनले यो लिइरहनु भएको छ, अनि आशाकर्मीमा पनि हाम्रो वुमेनै छ भनिवरिकन चाहिँ धेरै नै आशा छ उहाँले चाहिँ हाम्रो आशाकर्मीलाई चाहिँ के गर्नुहुन्छ भनिकन।
अच्छा अच्छा अच्छा, यो तपाईँले सिएमलाई कहिलेतिर पत्रचार गर्नुहुन्छ?
हामीहरू अहिले नै, हामी अहिले नै अब आज जाँदै नै स्पिड पोस्टबाट हामीहरू अस्ति ज्यू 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 ज्यू
हजुर, स्पिड पोस्ट मार्फत चाहिँ गर्नुहुन्छ। के तपाईँले उहाँलाई टेलिफोन मार्फत पनि के सम्पर्क गर्ने, अवगत गराउने?
नो, अलिकति त प्रोटोकल मेन्टेन गर्नु पर्यो। म त एउटा सानो एउटा अर्गनाइजेसनको प्रेसिडेन्ट मात्रै हो, so I want to maintain the protocol.
हजुर। आज तपाईँले यो एनजिओको मार्फतबाट भेट्नु भएको, यो पार्टीको मार्फत हो?
नो, मतलब यो त सबैको नै हो होइन, हाम्रो अनुहारमा त एनजिओ पनि देख्छ तर पार्टी पनि देख्छ।
हजुर हजुर हजुर।
किनभने मैले अहिले यसो हेरेँ कि त्यो एनजिओलाई चाहिँ एउटा पार्टीको पछिपट्टिबाट चाहिँ पुस हुनु नै पर्दो रहेछ। यो चाहिँ it's my experience, किनभने ज्यू ज्यू होइन, त्यही कारण चाहिँ आज चाहिँ हामीले चाहिँ गोर्खा जनमुक्ति नारी मोर्चाबाट नै हामीले दियौँ, किनभने त्यही लेटर हेडमा नै हामीले दिएको छौँ।
अच्छा हजुर। होइन, आज तपाईँले के मार्फतबाट चाहिँ तपाईँ? अच्छा अच्छा, तपाईँ यसको के हुनुहुन्छ?
म अहिले त सेन्ट्रल कमिटी प्रेसिडेन्ट अनि शशी बहिनी हुनुहुन्छ the coordinator legal सेलको, हामी दुईजना।
हजुर। ए अच्छा अच्छा। अझै फर्दर यो विषयले तपाईँले के के अरू योजनाहरू सोच्नु भएको छ?
आशाकर्मीको लागि चाहिँ हामी ज्यू, आशाकर्मीको लागि चाहिँ हामीले त्यो जुन चाहिँ छ हामीले त्यो दिइहालेको छौँ उहाँहरूको, कारण के हुन्छ त्यो स्यालेरी भन्दा पनि अनरेरियम पाउँदो रहेछ उनीहरूले, यो चाहिँ उनीहरूले पाउनै पर्छ, किनभने लास्ट सेप्टेम्बरदेखिकै उहाँले पाएको रहेन रहेछ नि त, 2019देखिको।
आशाकर्मी। अच्छा हजुर मन्दिर भत्ता लास्ट सेप्टेम्बरदेखि 2019देखिको उहाँहरूको चाहिँ भएको छैन।
ज्यू, त्यो त अन्त अहिले यस्तो अप्ठ्यारो पिरियडमा पनि उहाँले हेर्नुहोस् त, उहाँहरूको सेल्फलेस त्यो काम गरिरहनु भएको छ।
अच्छा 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 म तपाईँलाई फेरि एउटा कुरो मलाई अलिकति म कन्फ्युजन जस्तो भएँ। विगत 2019को सेप्टेम्बर महिनादेखि आशाकर्मीहरूले वेतन पाएको छैन भन्दैछ, उनीहरूको मन्दे भत्ता पाएको छैन भन्दैछ तपाईँ स्वयंले। अनि फेरि यो डिपार्टमेन्ट खुदै सिएमको हातमा छ, स्वास्थ्य विभाग उहाँको हातमा छ, के लाग्छ तपाईँलाई यो?
यो चाहिँ मलाई कस्तो लाग्छ भने नि, अलिकति पेपर चलाउनु ओर्नुमा के गर्नुमा चाहिँ अलिकति चाहिँ त्यहाँनिर मिलेको छैन कि भनेको जस्तो नै मलाई लाग्छ।
अच्छा अच्छा,
किनभने उनीहरूको अनोरेरियम त उनीहरूले पाउनु नै पर्ने हो नि त, होइन?
पाउनु पर्ने, हजुर हजुर
त अलिक इन्सेन्टिभहरू पनि छ, तर त्यो इन्सेन्टिभहरू पनि अब मैले खोज्नु पर्यो उहाँको इन्सेन्टिभहरू चाहिँ पाएको छ कि छैन भनेर।
हजुर अच्छा
तर यो चाहिँ सोसियल मिडियामा चाहिँ हामीले 2019देखिको, it's about to be 1 year, त्यहाँदेखिको हामीले पाएको छैनौँ हाम्रो यो स्यालेरी।
अच्छा,
तर मलाई एज फार एज होइन, उनीहरूको चाहिँ यो अनोरेरियममै नै हो।
हजुर,
अन्तखेरि चाहिँ यो नपाउँदा पनि हाम्रो कस्तो ग्रेट हेर्नुहोस्, सेल्फलेस काम गरिरहनु भएको छ उहाँहरूले।
हजुर हजुर हजुर। तर एउटा कुरो, सिएम खुदै एउटा महिला हुनुहुन्छ अनि आशाकर्मी पनि महिलाहरू नै छन्, अनि यो के लाग्छ तपाईँलाई एज अ महिलामा?
मलाई त्यहाँनिर सम ग्याप नि यहाँबाट मेरोबाट, किनभने अब हामीले त पेपर पठाउनु त्यहाँनिर पर्यो होला, त्यहाँनिर कहाँनिर चाहिँ ग्याप छ।
अच्छा, हजुर, अच्छा,
अनि this is the government of इन्डियाको स्किम हो नि त, नेसनल त्यो उसमा हेल्थ मिसनको लागि त।
हजुर हजुर हजुर,
अनि त्यो त्यहाँ के ग्याप चाहिँ कतानिर हुनुसक्छ, so the authorities will know उनीहरूले।
अच्छा अच्छा
त्यही कारण उहाँहरूको दैलो हामीले ढकढकाएको कि न अहिले त हामी पनि आयौँ, उनीहरूलाई हामीले त्यो उ गर्नु उनीहरूको प्रब्लमको लागि चाहिँ भनिवरिकन त्यो मात्रै हो हाम्रो, त्योभन्दा ज्यादा त के भन।
अच्छा अच्छा। म्याडम, त्यो अहिलेसम्म तपाईँहरू यो कतिवटा सेन्टरसम्म चाहिँ तपाईँहरू चाहिँ जानुभएको छ? जस्तो अघि भन्नुभयो नि तपाईँले, हामी बतासे सेन्टरमा पनि गएको थियौँ, त्यहाँको पनि अवस्था एकदम दयनीय थियो भन्ने जो कुरा गर्नु, तपाईँ अहिले कुन कुन सेन्टरमा चाहिँ त्यो भ्रमण गर्नुभएको छ?
Now जिटिएले नै उसको इन्स्टिट्युसनल जिटिएको हो भने चाहिँ बतासेमा गएको थिएँ, तर म I'm grateful to CMH, किनभने मैले जुन चाहिँ उहाँलाई एउटा मेमोरेन्डम दिएको थिएँ, उहाँले एकदमै पोजिटिभली उहाँले लिनुभयो।
हजुर, हजुर हजुर,
अनि उहाँले भन्नु पनि भयो होइन म्याम, यस्तो किसिमको सजेसन चाहिँ हाम्रोमा आयो भने त we take it भनिवरिकन सिएमएच हाम्रो उहाँले भन्नुभयो होइन।
अच्छा अच्छा,
अन्त त्यसको लागि म उहाँसँग ग्रेटफुल पनि छु। त्यहाँदेखि सेकेन्ड टाइम म जब गएँ त्यहाँनिर एमपीले पठाएको सानो अलिकति त्यो के भन्नु त्यसलाई त अहिले एसेन्सियल कमोडिटिजै भन्छ होइन, हाम्रो मास्क ऊहरूलाई त।
हजुर हजुर,
अन्त अहिलेसम्म त एसेन्सियल कमोडिटिजमै छ। त्यो दिनु जाँदाखेरि चाहिँ मैले इम्प्रुभमेन्ट देखेँ त्यहाँनिर, बुझ्नुभयो?
अच्छा अच्छा,
त्यो जुन चाहिँ हिटर थिएन, चिसो खानु पर्थ्यो बिचराहरूले होइन, त्यो हिटरहरू पनि नि त्यहाँनिर मैले देखेँ है।
हजुर
अन्त र अलिकति इम्प्रुभमेन्ट चाहिँ त्यहाँनिर थियो। तर म पनि त इम्प्रुभमेन्ट पनि आजको भोलि त म त I don't expect no आजको भोलि नै, तर बतासे त त्यहाँ राम्रो भयो होला।
हजुर,
अनि अर्को तल रहेछ it's in Pandam कि त्यो जाने हो त्यहाँनिर। अनि उहाँले भन्नुभयो कि हाम्रोमा यो क्याटल छैन, पानी तताउनेहरू के छैन भनिवरिकन। त्यति नै बेला मसँग एकजना साथी हुनुहुन्थ्यो, उहाँको माथि जिटिएसँग कन्ट्याक्ट छैन, के गर्यो फोनहरू उहाँले गरिदिनु भयो, यहाँ यस्तो रहेछ भनेर। नभए एमपीले चाहिँ भन्नुभएको थियो म त्यो दिन्छु भनिवरिकन हामीहरूलाई होइन। Then we went down त्यो झामुनेमा, झामुने पनि गएको थिएँ, मेरो धेरै भाइहरूलाई त्यहाँनिर भेटेँ। I believe उहाँले मलाई भन्दै थियो, म पनि त्यो एसेन्सियल कमोडिटिजै लिएर गएको थिएँ उहाँलाई दिनु, तर उहाँले मलाई भन्नुभयो जिटिएमा चाहिँ यो बेस्ट क्वारेन्टाइन सेन्टर हो।
अच्छा,
अनि मैले जवाब दिएँ बेस्ट क्वारेन्टाइन सेन्टर भन्यो भने त उसो मेरो यो चिजबिजहरू चाहिँ अर्को क्वारेन्टाइन सेन्टरमा लान्छु भन्यो वरिकन उनीहरूलाई मैले केही पनि त्यति दिइनँ होइन।
हजुर
अनि उनीहरूको चाहिँ जिटिएको चाहिँ मैले भन्यो भने यहाँ हिल्समा त्यो तिनवटै गरेँ। तर मैले कम्युनिटी जुन चाहिँ हाम्रो क्वारेन्टाइन सेन्टर छ नि अघि भाइ, त्यो मैले भिजिट गरेँ, जसले चाहिँ समाजहरूले चाहिँ बनाएको छ के त्यहाँ चाहिँ मलाई किन कहाँ चाहिँ दुःख लाग्यो भने नि, जे भए पनि उनीहरूले गभर्मेन्टको अलिकति भार उता लाँदैछ है, भार लगेको हो नि त हाम्रो समाजहरूले कि होइन।
हजुर हजुर,
तर मैले जब सोधेँ what are the provisions यो कम्युनिटी क्वारेन्टाइनमा भन्दा पनि त्यति साह्रो प्रोभिजन चाहिँ रहेन रहेछ। तर उहाँको पर्सनल लेभलमा चाहिँ even doctor Kumar told me, उहाँले भन्नुभयो मिस रुम्बा कोही आयो भने चाहिँ हामीहरू उहाँहरूलाई दिन्छौँ भनेर। तर यो जति पनि म भन्दैछु है, हाम्रो एमपी राजु बिष्टले नि धेरै नै चिज पठाउनु भयो उहाँले।
हजुर।
जस्तै अस्ति तपाईँहरूले देखिहाल्नुभयो होइन, यहाँ हस्पिटलमा हाम्रो सेकेन्ड टाइम पनि पिपी केस त 40वटा यता हामी त बोरामा नै सबै एसेन्सियल त्यो चिजहरू हामी लिएर गएको थियौँ।
हजुर।
So I'm grateful to him कि एमपीसँग पनि नि अन्त उहाँले धेरै नै गर्नुभयो उहाँले।
हजुर।
अनि डिफ्रेन्ट कम्युनिटी सेन्टरमा पनि हामीले मोरलेस एमपीकै चिज दियौँ, हामीले गभर्मेन्टको चिज त हामीले पायौँ न, हामीले एमपीको चिजै हामीले उहाँहरूलाई दियौँ।
हजुर। हुन्छ म्याडम, धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँहरू सबलाई।
हुन्छ।
हवस्। हो
एउटा त्यो कफी पाइन्छ भने यसो अलिकति त्यो कफी तपाईँको यो मेमोरेन्डम कफी।
कसको?